ग्लोबल फायर पावरको 2026 को र्याङ्किङ सार्वजनिक भएको छ, जहाँ चीनको दबदबा देखिएको छ। चीनसँग 841वटा जहाज सहित विश्वकै सबैभन्दा ठूलो नौसैनिक समूह रहेको छ। रुस 747वटा जहाज सहित दोस्रो स्थानमा छ भने संयुक्त राज्य अमेरिका 465वटा जहाज सहित तेस्रो स्थानमा खुम्चिएको छ। विगतदेखि नै जुन देशसँग बलियो नौसेना रहेको छ, उसले विश्वका देशहरूमाथि आफ्नो प्रभाव अझ बढाएको छ। ग्लोबल फायर पावर र नेभल डेटाको 2026 को र्याङ्किङले पुरै विश्वलाई केही हदसम्म चकित बनाएको छ। समुद्रको गहिराईदेखि छाल माथिसम्म आफ्नो दबदबा कायम राख्ने नौसेनाहरूको नयाँ सूचीमा फेरबदल देखिएको छ। युद्धपोत र पनडुब्बीको कुल संख्याका हिसाबले महाशक्ति अमेरिका शीर्ष दुईको दौडबाट बाहिरिएको छ, जबकि चीन र रुसले आफ्नो अग्रता कायम राखेका छन्। यस वर्षको सबैभन्दा चकित पार्ने कुरा दुई अफ्रिकी मुलुक इजिप्ट र नाइजेरियाको शीर्ष 25मा प्रवेश हो, जसले धेरै परम्परागत नौसैनिक शक्तिहरूलाई पछाडि पारेका छन्। ग्लोबल फायर पावरको 2026 को र्याङ्किङ अनुसार चीनसँग 841वटा जहाजसहित विश्वकै सबैभन्दा ठूलो नौसैनिक छ। रुस 747वटा जहाजसहित दोस्रो स्थानमा छ भने संयुक्त राज्य अमेरिका 465वटा जहाजसहित तेस्रो स्थानमा छ। रुस र संयुक्त राज्य अमेरिका बीचको अन्तर ध्यान दिन योग्य छ। रुससँग अमेरिकाको तुलनामा 282वटा बढी जहाज छन्। यसको अर्थ विश्वकै सबैभन्दा उन्नत र सक्षम नौसैनिक बल मध्ये एकलाई कायम राखे पनि अमेरिका शीर्ष दुई स्थानमा छैन। भारत 343वटा जहाजसहित चौथो स्थानमा छ र त्यसको ठिक पछाडि 338वटा जहाजसहित इन्डोनेसिया पाँचौं स्थानमा छ। उत्तर कोरिया 332वटा जहाजसहित छैठौं स्थानमा छ भने थाइल्यान्ड, इटली, स्विडेन र श्रीलङ्का शीर्ष 10मा समावेश छन्। अफ्रिकाका दुई देशले शीर्ष 25मा प्रवेश गरेका छन्। 2026मा विश्वका 25 सबैभन्दा ठूला नौसैनिक समूहमा अफ्रिकाका दुई देश नाइजेरिया र इजिप्ट समावेश भएका छन्। 152वटा जहाजसहित नाइजेरिया विश्वभर 22औं स्थानमा छ र ऊ 158वटा जहाज भएको जापानभन्दा ठिक पछाडि छ। इजिप्ट 149वटा जहाजसहित नाइजेरिया पछि 23औं स्थानमा छ, अर्थात् यी दुई अफ्रिकी देशबीच केवल 3वटा जहाजको अन्तर छ। नाइजेरियाको स्थिति यसकारण पनि विशेष छ कि उसका समुद्री क्षेत्रहरू देशको अर्थतन्त्र र सुरक्षाका लागि निकै महत्त्वपूर्ण छन्। यस देशमा समुद्रमा तेल र ग्यासको ठूलो पूर्वाधार छ र यो गल्फ अफ गिनीको किनारमा अवस्थित छ, जहाँ समुद्री सुरक्षा लामो समयदेखि चिन्ताको विषय रहँदै आएको छ। इजिप्टको स्थिति पनि त्यत्तिकै महत्त्वपूर्ण छ, यद्यपि यसको समुद्री महत्त्व यसको तटरेखा भन्दा धेरै परसम्म फैलिएको छ। इजिप्टले स्वेज नहर नियन्त्रण गर्छ, जुन विश्वको सबैभन्दा महत्त्वपूर्ण सामुद्रिक व्यापारिक मार्गमध्ये एक हो र भूमध्य सागर तथा लाल सागर बीचको महत्त्वपूर्ण कडी हो। ग्लोबल फायर पावरको 2026 को र्याङ्किङ अब हेरौँ। जहाज र पनडुब्बीको आधारमा कुन देशको शक्ति कति रहेको छ? 1, चीनसँग 841 नौसैनिक जहाज। 2, रुससँग 747 नौसैनिक जहाज। 3, अमेरिकी नौसेनासँग 465 नौसैनिक जहाज। 4, भारतसँग 343 नौसैनिक जहाज। 5, इन्डोनेसियासँग 338 नौसैनिक जहाज। 6, उत्तर कोरियासँग 332 नौसैनिक जहाज। 7, थाइल्यान्डसँग 304 नौसैनिक जहाज। 8, इटलीसँग 285 नौसैनिक जहाज। 9, स्विडेनसँग 279 नौसैनिक जहाज र 10, श्रीलङ्कासँग 275 नौसैनिक जहाज। यस्तै सूचीको 11औं स्थानमा म्यानमार रहेको छ। 11, म्यानमारसँग 239 नौसैनिक जहाज। 12, दक्षिण कोरियासँग 215 नौसैनिक जहाज। 13, कोलम्बियासँग 213 नौसैनिक जहाज। 14, तुर्कीसँग 192 नौसैनिक जहाज। 15, ग्रिससँग 186 नौसैनिक जहाज। 16, स्पेनसँग 175 नौसैनिक जहाज। 17, युक्रेनसँग 169 नौसैनिक जहाज। 18, फ्रान्ससँग 166 नौसैनिक जहाज। 19, फिनल्यान्डसँग 165 नौसैनिक जहाज। 20, मेक्सिकोसँग 164 नौसैनिक जहाज। यो सूचीको 21औंदेखि 25औं स्थानसम्म भने 21मा जापानसँग 158 नौसैनिक जहाज, 22मा नाइजेरियासँग 152 नौसैनिक जहाज, 23मा इजिप्टसँग 149 नौसैनिक जहाज, 24मा नेदरल्यान्डसँग 140 नौसैनिक जहाज र 25मा चिलीसँग 130 नौसैनिक जहाजहरू रहेका छन्।
नौसैनिक जहाजहरूको संख्याका हिसाबले अमेरिकी नौसेना शीर्ष दुईमा समावेश छैन। यस र्याङ्किङमा अमेरिकाको तेस्रो स्थानमा हुनु सायद सबैभन्दा चकित पार्ने कुरा हो। वासिङटनसँग 465वटा जहाज छन्, जुन कुल संख्याका हिसाबले चीन र रुसको तुलनामा निकै कम हो। यद्यपि केवल जहाजको संख्याबाट मात्र कुनै नौसेनाको सम्पूर्ण क्षमता पत्ता लाग्दैन। ग्लोबल फायर पावरको 2026को र्याङ्किङले भनेको छ, यी र्याङ्किङको मूल्याङ्कन गर्दा जहाजहरूको कुल संख्या र वास्तविक समुद्री दबदबा बीचको फरक बुझ्न आवश्यक छ। अमेरिकाको नौसैनिक समूह चीन र रुसको तुलनामा संख्यामा सानो भए पनि उसको नौसेनाले विश्वभर अत्यन्त आधुनिक युद्धपोत र पनडुब्बीहरू परिचालन गर्दै आएको छ। 2026को समग्र सैन्य शक्तिको सूचीमा भने अमेरिका नै शीर्ष स्थानमा रहेको छ। संयुक्त राज्य अमेरिका 0.0741 पावर इन्डेक्स सहित पहिलो स्थानमा छ भने रुस 0.0791 सहित दोस्रो र चीन 0.0919 पावर इन्डेक्स अनुसार तेस्रो स्थानमा छ। सैन्य शक्तिका आधारमा भारत तेस्रो छ भने क्रमशः दक्षिण कोरिया, फ्रान्स, जापान, संयुक्त अधिराज्य बेलायत, तुर्की र 10औं स्थानमा इटली रहेको छ। ग्लोबल फायर पावर र्याङ्किङले कुनै राष्ट्रको पावर इन्डेक्स स्कोर निर्धारण गर्न 60 भन्दा बढी विभिन्न कारकहरू प्रयोग गर्छ, जसमा सैन्य इकाइको संख्या र वित्तीय अवस्थादेखि लिएर लजिस्टिक क्षमता र भौगोलिक अवस्थितिसम्मका श्रेणीहरू समेटिएका हुन्छन्।